परमेश्वर पिता येशू ख्रीष्टको नाउँमा पवित्र आत्माको शक्ति अनि सामर्थ्यमा यहाँहरूलाई म जय मसीह भन्न चाहन्छु। आजको विशेष गरेर सेवकाईको दौरानमा परमप्रभु परमेश्वरको वचन बोल्ने समय मैले पाएको छु। यो वचनको लागि म परमप्रभु परमेश्वरलाई धन्यवाद दिन्छु र आजको वचन दिव्य र शक्तिशाली वचन छ। परमप्रभु परमेश्वरको होरेब पर्वतबाट उहाँ बिजुलीको चमकमा र दिव्य शक्तिशाली ऊर्जामा चम्किनुहुने परमप्रभु परमेश्वरको वचन आज मेरो मुख जिब्रो ओठ र आवाजद्वारा बोलिँदैछ र यो तपाईँहरूले जति पनि सुन्नुहुन्छ वचनहरूमा परमप्रभु परमेश्वरले तपाईँहरूलाई शक्तिशाली बनाउनुहुन्छ। तपाईँले वचन सुन्दा सुन्दै तपाईँ चङ्गाई पाउनुहुन्छ, निको हुनुहुन्छ, किनकि परमेश्वरको वचन बिमारीलाई निको पार्ने वचन हो। हालेलुया, धन्यवाद छ। परमेश्वर महान जिउँदो हुनुहुन्छ। पहिले यूहन्ना 1:1 भन्छ, बचन प्रमेश्वर हुनुहुन्छ र प्रमेश्वर बचन हुनुहुन्छ। हालेलुया। त्यही भएर यदि तपाईँ र हामीले परमप्रभु परमेश्वरलाई विश्वास गर्दछौँ भने वचनलाई पनि हामी विश्वास गर्दछौँ। वचनलाई जब जब विश्वास हामी गर्दछौँ र वचनलाई हामी ग्रहण गर्दछौँ र वचनलाई हामीले पक्रिन्छौँ भने तपाईँ र हामीले परमेश्वरलाई पक्रिएका हुन्छौँ। परमेश्वरलाई हामीले पक्रिएर परमेश्वरको साथसाथमा हामी चल्न सक्छौँ। परमेश्वरको अनुग्रह र छाया छत्रमा हामी रहन सक्छौँ, किनभने वचनलाई पक्रिनु नै परमप्रभु परमेश्वरलाई पक्रिनु हो। किनकि बचन परमप्रभु परमेश्वर हुनुहुन्छ, परमप्रभु परमेश्वर नै बचन हुनुहुन्छ। प्रिय साथीहरू, प्रिय मण्डलीहरू, म तपाईँलाई यही भन्न चाहन्छु, परमेश्वरको वचन असाधारण छ। किनकि परमप्रभु परमेश्वरको वचनद्वारा परमेश्वर स्वयंले नै सारा पृथ्वीहरूको निर्माण होस् भनिकन उहाँले वचनद्वारा बोल्नुभएका कुरा पुरा भएको छ। अनि उहाँले उत्पत्ति 1:3 भन्नुभएको छ, सारा पृथ्वीमा उज्यालो होस् भनेर भन्नुभएको छ। वचनको माध्यमद्वारा नै पृथ्वीमा उज्यालो भएको छ। प्रिय मण्डली, त्यही भएर परमप्रभु परमेश्वरको वचनलाई ग्रहण गर्नु र परमप्रभु परमेश्वरको वचनलाई मनन गर्नु नै परमप्रभु परमेश्वरलाई हाम्रो आत्मिक अन्तस्करणमा राख्नु हो। हालेलुया। यदि आत्मिक अन्तस्करणमा हामीले परमप्रभु परमेश्वरको वचनलाई राख्दछौँ भने तपाईँ र हामी असाधारण तरिकाले हामी जिउन सक्छौँ, किनकि परमप्रभु परमेश्वर जिउँदो हुनुहुन्छ। परमप्रभु परमेश्वर महान सामर्थ्य हुनुहुन्छ। परमप्रभु परमेश्वर जसरी सामर्थ्य हुनुहुन्छ, परमप्रभु परमेश्वर हामी भित्र हुनुहुन्छ भने तपाईँ र हामी पनि अलौकिक जीवन परमप्रभु परमेश्वर जस्तै हामी जिउन सक्छौँ, सामर्थ्य जीवन जिउन सक्छौँ। त्यही भएर परमप्रभु परमेश्वरले तपाईँ र हाम्रो लागि बोल्नुभएको वचनमा के भन्नुभएको छ भने परमप्रभु परमेश्वर नै बचन हुनुहुन्छ र बचन नै परमेश्वर हुनुहुन्छ। आज वचनले तपाईँ र हाम्रो जीवनमा अति साह्रो क्रियाशील कामहरू गर्ने चाहिँ हिब्रू 4:12 तपाईँले हेर्नुभयो भने, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील छ अनि दुई धारे तरवार झैँ शक्तिशाली वचन छ। हाम्रो शरीरको भित्र मासी मासीमा, गुदी गुदीमा अनि हड्डीको गुदी गुदी र मासी मासीमा काम गर्ने शक्तिशाली परमेश्वरको वचन हिब्रू 4:12 पद अनुसार बोलिएको वचन असाधारण वचन। त्यही भएर प्रिय मण्डली, तपाईँ र हामीले परमेश्वरको वचनमा जति मनन गर्छौँ, जति ध्यान दिन्छौँ, त्यति नै तपाईँ र हामी सामर्थ्य र शक्तिशाली भएर हामी खडा हुन सक्छौँ। किनकि हामी विश्वासीहरूले खडा हुनको लागि आफ्ना पावरले, आफ्नो बलबुत्ता, आफ्नो दिमागले, आफ्नो टेक्निक ट्यालेन्टले हामीले केही पनि गर्न सक्दैनौँ। तर परमप्रभुको परमेश्वरको वचन तपाईँले बोक्नु भएको छ भने तपाईँ असाधारण हुनुहुन्छ। तपाईँ परमप्रभु परमेश्वर जस्तै हुनुहुन्छ। किनकि परमप्रभु परमेश्वर कति माया गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र हाम्रो लागि अतिभन्दा अति ज्यादा माया गर्नुभएको छ। माया र प्रेम गर्नुभएको कारण परमप्रभु परमेश्वरले आफ्नो एकलौटी पुत्रलाई पनि छोड्नु भएन, उहाँले तपाईँ र हाम्रो लागि दिनुभएको छ। आज उनैको माध्यमद्वारा आज तपाईँ र हामीले परमप्रभु परमेश्वरको महिमा गर्ने, आराधना गर्ने, परमेश्वरसँग जोडिने अवसरहरू हामीले पाएका छौँ। परमेश्वरसँग जोडिने अवसरहरू हामीले पाएको असाधारण हो, किनकि प्रभु येशूलाई विश्वास गर्नु नै परमप्रभु परमेश्वरसँग जोडिनु हो। प्रभु येशू सत्य मार्ग हुनुहुन्छ। प्रभु येशूले हामीलाई परमेश्वरसँग जोड्नुहुन्छ। प्रभु येशूले हामीलाई परमेश्वरसँग जोड्नु भएको छ, परमेश्वरसँग पवित्र आत्मासँग जोड्नु भएको छ। त्यही भएर तपाईँ र हामी एक्लै हामी जिएका छैनौँ, हामी भित्र परमप्रभु परमेश्वर प्रभु येशू राजा जिउनु भएको छ। किनभने जब प्रभु येशू राजा गलातीको पुस्तक अनुसार येशू राजा तपाईँ र हामी जिउन चाहनु भएको छ र जिउन हुन्छ। यदि तपाईँले प्रभु येशूलाई, तपाईँ र हामीले प्रभु येशूलाई आफ्नो आत्मिक अन्तस्करणमा स्थान दिन्छौँ भने प्रभु येशू तपाईँ र हामी भित्र जिउनुहुन्छ। हालेलुया। जब प्रभु येशू जिउनुहुन्छ, हामी भित्र परमेश्वर हुनुहुन्छ। हालेलुया। किनकि परमप्रभु परमेश्वरको वचन क्रियाशील भएको कारण तपाईँ र हामी स्वास्थ्य जीवन जिएका छौँ, आनन्दको जीवन जिएका छौँ। हाम्रो शरीरभित्र आउने हर प्रकारका दुष्ट दियाबलसले ल्याउने हर प्रकारको रोग व्याधाहरू परमप्रभु परमेश्वरको क्रियाशील वचनको माध्यमद्वारा हाम्रो परमेश्वरले निकालेर फालिदिनु भएको छ। त्यही भएर तपाईँ र हामी आजको दिनसम्म स्वास्थ्य जीवन जिएका छौँ। यो परमप्रभु परमेश्वरको अद्भुत दया र प्रेम हो। हालेलुया। र भजन सङ्ग्रह 147:15 भन्छ, उहाँले पृथ्वीमा आदेश पठाउनुहुन्छ, उहाँको वचन अति तेज गतिले दौडन्छ। हालेलुया। उहाँ परमप्रभु परमेश्वरले पृथ्वीमा तपाईँ र हाम्रो लागि शक्तिशाली वचन पठाउनुहुन्छ। वचन पठाउनु भएपछि उहाँको वचन साधारण तरिकाले बहेर आउँदैन, अति तेज गतिले उहाँ परमप्रभु परमेश्वरले पठाउनु भएको वचनहरू बगेर तपाईँ र हामी कहाँ आउनेछ। जब आएपछि तपाईँ र हामीमा परमप्रभु परमेश्वरको वचनले शक्तिशाली क्रियाशील गर्नेछ, काम गर्नेछ। अनि तपाईँ र हामी असाधारण हामी भए तापनि, हामी साधारण भए तापनि तपाईँ र हामीलाई परमेश्वरको क्रियाशील वचनले असाधारण बनाउँछ, परमेश्वरको नजिक जाने हामीलाई बनाउँछ, प्रभु येशूको आज्ञालाई पालन गर्ने बनाउँछ, अनि प्रभु येशू पवित्र आत्मासँग हिँड्ने बनाउँछ। किनकि यो कुरोहरू केवल परमप्रभु परमेश्वरमा हामी मनन गर्छौँ र वचनमा मनन गर्छौँ भने। हालेलुया। यो कुरो असम्भव छैन। हालेलुया। किनभने अर्को कुरो त्यति साह्रो तेज गतिले तपाईँ र हाम्रो लागि परमेश्वरले आफ्नो जिउँदो र दिव्य र शक्तिशाली वचन र प्रभावकारी प्रकाशमय वचन उहाँले पठाउनु हुँदैछ। तर हामीले त्यो पठाएको वचन चाहिँ तपाईँ र हामीले पक्रेका छौँ भने मात्र त्यो वचनले हाम्रो भित्री क्रियाशील गर्नेछ। हाम्रो दिमागमा, हाम्रो आत्मामा, हाम्रो प्राणमा, हाम्रो शरीरमा त्यो क्रियाशील हुन सक्छ। तर त्यो अमूल्य चिजलाई तपाईँ र हामीले पक्रिन सक्दैनौँ भने फेरि क्रियाशील हुँदैन। हालेलुया, हालेलुया। त्यही भएर तपाईँ र हामीले परमप्रभु परमेश्वरको वचनलाई क्रियाशील गर्नुपर्छ भने उहाँले तपाईँ र हामीलाई दिनुभएको वचन चाहिँ तपाईँ र हामीले आत्मिक अन्तस्करणभित्र पक्रिनु पर्ने हुन्छ। यदि पक्रिन्छ त्यो आत्मिक अन्तस्करणभित्र परमेश्वरको वचनलाई हामीले पक्रेर मनन गरेर हामी राख्छौँ भने हाम्रो परमप्रभु परमेश्वरको वचन स्वयं नै क्रियाशील हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। हालेलुया। यर्मिया 30:29 पनि भन्छ, मेरो वचन आगो जस्तो छैन र घन जस्तो छैन र। हालेलुया। यदि तपाईँ र हामीले कुनै ठाउँमा प्रार्थना गर्नु पर्यो, कुनै ठाउँमा प्रभावकारी कामहरू हामीले गर्नु पर्यो भने परमेश्वरको वचन बेगर हामीले कुनै पनि कामहरू गर्न सक्दैन। किनकि परमेश्वरले यर्मिया 30:29 स्पष्ट कुरो भन्नुभएको छ, मेरो वचन आगो जस्तो छैन र। अनि परमप्रभु परमेश्वरको वचन आगो जस्तो भएको कारण तपाईँ र हामीले जब आगोको घोषणा गर्दा परमप्रभु परमेश्वरको वचन आगै भएर प्रकटीकरण हुनेछ। अनि प्रकटीकरण भएको कारणले गर्दा दुष्ट दियाबलसहरू जलेर जानेछ, श्रापको बन्धनहरू जलेर तुडिएर जानेछ, डढेर जानेछ। हर प्रकारका विभिन्न प्रकारका छोडा वायु टुनामना तन्त्र मन्त्रको बन्धनहरू चाहिँ जलेर जानेछ, खरानी भएर जानेछ। किनकि परमप्रभु परमेश्वरको वचनले क्रियाशील तपाईँ र हामी भित्र गर्नुभएको कारणले गर्दाखेरि सबै दुष्ट दियाबलसहरू जलेर नाश भएर जानेछ। अनि तपाईँ हामी स्वतन्त्र हुनेछौँ। स्वतन्त्र भएको कारण नै हामी आनन्द र शान्ति जीवनमा हामी जिउन सक्छौँ। हालेलुया। परमेश्वरले तपाईँ र हामीलाई असाधारण तरिकाले चुन्नु भएको छ। अनि अर्को कुरो एफिसी 6:17 अनुसार मुक्तिको टोप लगाऊ, पवित्र आत्माको तरवारले, जो चाहिँ परमेश्वरको वचन हो। आज तपाईँ र हामीले मुक्तिको टोप लाउनु पर्ने अवस्था छ, मुक्तिको छाती पाता लाउनु पर्नेछ, विजयको जुत्ता लाउनु पर्नेछ। यी धेरै कुरोहरू तपाईँ र हामीले लाउनु पर्नेछ, तर यी सबै कुरो चाहिँ परमेश्वरको वचन हो। हालेलुया। परमेश्वरको वचनको माध्यमद्वारा यी सबै कुरो हुन सक्छ। हालेलुया। आज हामीले लडाइँ गर्नको लागि शारीरिक लडाइँ होइन, रगतको लडाइँ होइन, तर आत्मिक दुष्टाइ परमेश्वरको राज्यमा ती दुष्ट षड्यन्त्रकारी दुष्टाइको लडाइँ, दुष्टाइसँग लडाइँ गर्नुको लागि तपाईँ र हामीले परमप्रभु परमेश्वरको शक्तिशाली तरवारलाई बोक्नु पर्नेछ। अनि शक्तिशाली तरवार चाहिँ यहाँ के भनेछ, जो चाहिँ परमेश्वरको वचन हो। हालेलुया। किनभने आत्माको तरवार ल्याऊ, जो आत्माको तरवार तपाईँ र हामीले लिनुपर्नेछ, आत्मिकी अन्तस्करणबाट तपाईँ र हामीले लिनुपर्नेछ, त्यो चाहिँ परमप्रभु परमेश्वरको वचन। यदि तपाईँ र हामीले परमप्रभु परमेश्वरको वचनहरू हामीले लिएका छौँ भने तपाईँ र हामीले जो चिताएको छौँ त्यो कुराहरू परमप्रभु परमेश्वरको वचनको माध्यमद्वारा पुरा हुन सक्छ। यदि तपाईँ र हामीले परमेश्वरको वचनलाई मनन गरेका छैनौँ र बोकेका छैनौँ भने तपाईँ र हामी जति पनि कराउँ उफ्र्यौँ, किनभने दुष्ट दियाबलसले तपाईँ र हाम्रो आवाजलाई सुन्दैन, मान्दैन। नमानेको कारणले गर्दाखेरि अनि त्यो रोगीहरू निको हुँदैन, छुटकारा हुँदैन, चङ्गाइ हुँदैन। तर हाम्रो परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई यति साह्रो शक्तिशाली बनाउनु भएको छ। यशायाह 49:2 भन्छ, उहाँले मेरो मुखलाई लाग्ने तरवार जस्तो बनाउनुहुन्छ, उहाँले चिल्लो र टल्कने काँड बनाउनुहुन्छ। आज हामीले बोल्छौँ, परमेश्वरको वचनलाई मनन गरेर तपाईँ र हामी बोल्छौँ भने हाम्रोबाट बोलेको वचनद्वारा परमप्रभु परमेश्वरले लाग्ने तरवार जस्तो वचन बनाउनुहुन्छ। किन? तपाईँ र हामी भित्रमा परमप्रभु परमेश्वरको वचनले क्रियाशील गरिराखेको कारणले गर्दा हाम्रो आवाज चाहिँ लाग्ने तरवार जस्तो बन्नेछ, अनि तिखो टल्कने काँड जस्तो बन्नेछ। अनि दुष्ट दियाबलसलाई जा भन्दा, नासु भन्दा परमप्रभु परमेश्वरको शक्तिशाली वचनको तरवारले नाश हुनेछ। टल्कने तरवारले, टल्कने काँडले नाश हुनेछ। यी सबै कुरो चाहिँ परमप्रभु परमेश्वरले तपाईँहरूलाई हामीलाई योग्य गर्नुहुन्छ। तर तपाईँ र हामीले योग्य हुनुको लागि परमप्रभु परमेश्वरमा नजिक हुनुपर्नेछ। यदि नजिक भएन भने र परमेश्वरको वचनलाई मनन गरेनौँ भने, हामी इमान्दारी वफादारी भएनौँ भने, हाम्रा नम्रतामा हामीले जिउन भने, हामीले परमप्रभु परमेश्वरको वचनलाई चाहिँ हामीले फेरि आफ्नो भित्र राख्न सक्दैनौँ र परमेश्वरको वचन हाम्रो भित्रबाट क्रियाशील हुन पाउँदैन। अनि क्रियाशील नभएपछि चाहिँ तपाईँ र हामी जस्ता छौँ त्यस्तै रहने अवस्थाहरू हुन्छ। अनि तपाईँ र हामीलाई साह्रो गाह्रो पर्दाखेरि हामीले कुनै पनि प्रकारको अगुवाई व्यक्तिहरूलाई, अगुवाईहरूलाई बोलाएर प्रार्थना गराउनु पर्ने हुन्छ। तर परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई अथोरिटी दिनुभएको छ, शक्तिशाली हुनको लागि, सामर्थ्य हुनको लागि अथोरिटी दिनुभएको छ। त्यो अथोरिटीमा तपाईँ र हामी जिउँछौँ भनेदेखि तपाईँ र हाम्रो जीवनमा कुनै प्रकारको असम्भवको कुराहरू आउँदैन, सबै कुरो सम्भवै सम्भव हुन्छ। किनभने तपाईँ र हामी प्रभु येशूमा डिपेन्ड पर्छौँ भने विजयको जीवन जिउन सक्छौँ, स्वतन्त्रको जीवन जिउन सक्छौँ, आनन्द र शान्तिको जीवन जिउन सक्छौँ, आशिषको जीवन जिउन सक्छौँ। हामीले आशिष खोज्छौँ, धेरै आशिष हामीले खोज्छौँ, तर परमेश्वरको आज्ञालाई पालन गर्दैनौँ। परमेश्वरको आज्ञालाई पालन नगरिकन हामी आशिष मात्रै खोज्छौँ भने हामीले त्यो तरिकाले आशिष पाउन सक्दैनौँ। दान र वरदान हामी त्यतिकै खोज्छौँ, तर त्यो तरिकाले तपाईँ र हामीले दान र वरदानहरू पाउन सक्दैनौँ। दान र वरदान प्राप्त गर्नुको लागि परमप्रभु परमेश्वरको वचनलाई मनन गर्नुपर्ने हुन्छ। परमेश्वरको वचन मुताबिक तपाईँ र हामी चल्नुपर्ने हुन्छ। नम्रता र आज्ञाकारी भइकन चल्नुपर्ने हुन्छ, पवित्रता रहिकन चल्नुपर्ने हुन्छ। यदि हामी पवित्रकृत भएर हामी रहन्छौँ, चल्छौँ र हामी हिँड्छौँ, परमेश्वरको बाटोलाई, परमेश्वरको पाइलालाई हामी पछ्याएर हिँड्छौँ भने परमेश्वर होरेब पर्वतबाट मोशा र इजरायलीसँग बोल्नु हुँदाखेरि आगोको ज्वालाबाट र मेघको गर्जनबाट बोल्नुभएको परमप्रभु परमेश्वर तपाईँ र हाम्रो माध्यमबाट बोल्नुहुन्छ। हालेलुया। हरेक मण्डलीको लागि बोल्नुहुन्छ, हरेक जो शारीरिक र अन्य जातिहरूको बिचमा बोल्नुहुन्छ, पृथ्वीका मानव जातिको लागि बोल्नुहुन्छ। हालेलुया। उहाँ असाधारण तरिकाले बोल्नुहुन्छ। उहाँ बोल्नुहुँदा बिजुलीको चमकमा बोल्नुहुन्छ, बिजुलीको तरङ्गमा बोल्नुहुन्छ, पवित्र आत्माको तरङ्गमा बोल्नुहुन्छ। हालेलुया। आजको वचन यति नै। जय मसीह। हालेलुया, हालेलुया।